लाइनको कुरा सुन्न पाएको छैन, लाइन काट्नुको अर्थ के हो सभामुख महोदय?
सहकारीमा ठगलाई पनि अनुसन्धान गर्नै पर्छ, जो जतिसुकै शक्तिशाली होस्।
त्यसकारणले बोल्दा बोल्दैको विद्युत महसुल भन्ने बित्तिकै लाइन काटिनु गम्भीर आपत्तिको विषय हो।
दोषी एउटा पनि उम्कँदैन, यो विषयमा कहीँ तलमाथि हुँदैन।
महसुल असुल गर्ने ठाउँमा, महसुल असुल गर्ने ठाउँमा विषय त भ्रष्टाचार नै हो सम्माननीय सभामुख महोदय, महसुल नै हो, बिजुली नै हो।
मान्य सदस्य, तपाईँ आफ्नो विषय सिद्धियो।
बसेर सहकारी मजाले ठग्ने। सम्माननीय सभामुख महोदय, यो सदनमा हामी पनि छौँ। मान्य रवि लामिछानेले पुलेसो कर्जा नम्बर 116 4454 रकममा 1 करोड रुपियाँ पैसा जम्मा गरेको देखियो।
करदाताहरूको करमाथि लामो हात गर्ने विषय सधैँ आकस्मिक बन्छ।
यो प्रमाण हो सम्माननीय सभामुख महोदय, यो प्रमाण होइन भने के हो प्रमाण? यो प्रमाणका आधारमा गृह मन्त्रालयले तत्काल अनुसन्धान गर्नुपर्छ।
आफ्नै पार्टीमा बचाउनु पर्ने नेता धेरै भएर हो कि सरकारको समीकरण भत्किन्छ भन्ने डरले हो?
सहकारी काण्ड भनेर प्रतिपक्षमा रहँदा कुर्ने सत्तामा पुगेपछि तैचुप मैचुप हुन थाले।
हामी त्यहाँ बस्दा एउटा, यहाँ बस्दा एउटा भन्दैनौँ। यता बस्दै गर्दा गिरिबन्धु देख्दै नदेख्ने, डेडिकेटेड ट्रङ्क लाइन देख्दै नदेख्ने, भुटानी शरणार्थीको ढाकछोप गर्न खोज्दैछन्, गिरिबन्धुको ढाकछोप गर्न खोज्दैछन्, डेडिकेटेड ट्रङ्क लाइनमा ठग्न खोज्दैछन्।
भ्रष्टाचारसँग सम्बन्धित मुद्दा आधा रातमा पनि आकस्मिक हुन्छ।
अझै यसभन्दा उल्टो उल्टो गर्छ भने बङ्गलादेश त के लुई सोह्रौँको भन्दा खराब स्थिति आउन सक्छ। त्यसबाट सचेत हुनु सरकार, बेलैमाथि बक्यौताहरू उठाएर फटाहरूले ठेगान लगाओस्।
यो विषय बोल्न पाउँछौ, यो विषय बोल्न पाउँदैनौ भन्ने कुरा मान्य हुन्न सभामुख महोदय। मैले भन्न खोजेको यही कुरा हो।
जसरी बिजुलीको लाइन जोड्नको लागि निर्देशन दिनुभएको थियो, महसुल उठाउनको लागि उसै गरी निर्देशन दिनु पर्यो। कहाँ कहाँ दिने हो?
सत्ताको खेल खेलमा आहुति दिने विषय होइन सभामुख महोदय। त्यसैले पटक पटक हवाई दुर्घटना जुन भइरहेको छ यसको बारेमा सरकार गम्भीर बनोस्।
मिटर जडान गरिएको ठाउँको महसुल उठाउनको लागि यो हालत छ यो देशमा। मिटर नभएका भन्सार हेरौँ त, मिटर नभएको मालपोत कार्यालय हेरौँ त, के छ हालत? भ्रष्टाचार विरुद्धको महाअभियान, सुशासन प्रवर्धनका महाअभियानमा जोडिएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो।
अब खोल्ने होइन, बन्द गर्नतिर लागौँ सभामुख महोदय, खुट्टा दह्रोसँग टेक्नु पर्यो। 47 साल यताको विभिन्न काण्डहरूको छानबिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अब गर्न सक्दैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भर पर्न छोडिदिउँ।
गिरिबन्धुको प्रकरणका सन्दर्भमा अदालतले स्पष्ट आदेश दिएको छ सम्माननीय सभामुख महोदय, माघ 24मा 80 सालमा जुन सरकार आए पनि यो गर्नै पर्छ। गिरिबन्धु टी स्टेटको नाममा जुन जग्गा छ त्यसलाई सरकारको नाममा फिर्ता ल्याऊ। अनि राष्ट्रिय स्वतन्त्र पार्टीको त दाबी छ त, 84मा हामी सबभन्दा ठुलो दल हुन्छौँ, काङ्ग्रेस एमाले बढाएर छौँ। जसले बिजुली प्रयोग गरेको छ, प्रयोग गर्नेको बक्यौता नउठाऊ भनेर कसैले भन्छ? 1 रुपियाँ पनि छोड्न पाइन्न, एक सुका पनि छोड्न पाइन्न। अरबको कुरा होइन यहाँ। योभन्दा अघिल्लो सरकारले भुटानी शरणार्थीको विषयको जहाँ टुङ्गाएको छ, यो सरकारले प्रष्टसँग भन्नुपर्छ। त्यो मिल्छ? मिल्दैन। त्यो कसैले चार हुन्छ? हुँदैन। हामी तलकै हाउसलाई योभन्दा बढी समावेशी बनाउन सक्छौँ। धोका खानेहरू यति धेरै आत्तिसकेको अवस्था बनिसकेको थियो र धोका दिनेको उथलपुथलको त्यो एनर्जी नघटेको हुनाले गर्दा एउटा परिस्थिति बन्यो र अहिले नयाँ सरकार बनेको छ। यो बहसबाट भाग्ने पनि होइन, यो बहसबाट बरालिने पनि होइन। हामी प्रष्ट हुने, प्रष्ट बनाउने, अरू दलसँग संवाद गर्ने, नागरिकसँग पनि संवाद गर्ने। गिरिबन्धु टी स्टेटको नाममा जुन जग्गा छ त्यसलाई सरकारको नाममा फिर्ता ल्याऊ।
8 अरब 26 करोड बजेट त्यो जुन विद्युतमा छ, त्यो बक्यौताले सिङ्गो हुम्ला जिल्लाको दीर्घकालीन विकास गर्न पर्याप्त पुग्छ कि त्यहाँ दिए पनि हुन्थ्यो। अर्कोतिर 10 लाखको दरले भाँडे पनि 8260 गरिब नागरिकको उपचार हुन्थ्यो, त्यहाँ पनि भएन। अर्कोतिर 40,000 गरिब नागरिकको बच्चाहरू छात्रवृत्तिको निम्ति दिए पनि पुग्थ्यो, न त्यहाँ पनि लगानी भएन, न काङ्ग्रेस एमालेको शुभचिन्तकले माग गरेको हो त्यो 6 जना 7 जनाले बचाउने त्यो ठुलो मान्छेहरूलाई, यो त गरिबको निम्ति भएन। अझै यसभन्दा उल्टो उल्टो गर्छ भने बङ्गलादेश त के लुई सोह्रौँको भन्दा खराब स्थिति आउन सक्छ। त्यसबाट सचेत हुनु सरकार, बेलैमाथि बक्यौताहरू उठाएर फटाहरूले ठेगान लगाओस्।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत हिजो राति दाउन्नेमा व्यापक पहिरो गएर सडक अवरुद्ध छ। देशैभरिका सडकहरूका यी हालत हेर्दै गर्दा एउटा शब्द प्रयोग गर्नै मन लाग्छ। सडकहरू प्राकृतिक प्रकोपको कारणले मात्रै भत्केका छैनन्, भ्रष्टाचारको प्रकोपको कारणले पनि भत्केका छन् पुल र सडकहरू। सम्माननीय सभामुख महोदय, लागत इस्टिमेट अनुसारको काम त्यसको अनुगमन हुँदैन। ठेक्कापट्टा पारिसके पछाडि बुझाउनु पर्ने ती घरहरू जस्ताको तस्तै हुन्जेलसम्म पूर्व पश्चिम राजमार्ग यहाँका पुल मात्रै होइनन्, भौतिक निर्माणसँग सम्बन्धित सबै ठाउँमा भ्रष्टाचारको प्रकोपले हाम्रा भौतिक निर्माणहरू यस्तै नै हुने गर्छन्। सम्माननीय सभामुख महोदय, आकस्मिक समयमा आकस्मिक विषयभन्दा बाहिर नजानु भन्नुहोला सम्माननीय सभामुख महोदयले। भ्रष्टाचारसँग सम्बन्धित मुद्दा आधा रातमा पनि आकस्मिक हुन्छ। सम्माननीय सभामुख महोदय, विद्युत प्राधिकरणमा म जान चाहे। मिटर जडान गरेर महसुल असुल गर्ने ठाउँमा, महसुल असुल गर्ने ठाउँमा मेरो विषय भ्रष्टाचार।
माननीय सदस्य, तपाईँ आफ्नो विषय सिद्धियो, यहाँ बस्नुहोस्, किनभने यहाँले यातायातमा परेको अवरोधको बारेमा बोल्नलाई राख्नुभएको थियो, त्यो राखिसक्नु भएको छ। मान्य सदस्यहरूलाई मैले बस्नको लागि अनुरोध गरेँ।
सम्माननीय सभामुख महोदय, प्रतिपक्षको सङ्ख्या अनि प्रतिपक्षको सङ्ख्याका आधारमा।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्यहरू आसन ग्रहण, अरू मान्य सदस्यहरू आसन ग्रहण गरौँ र मान्य सदस्य हरि ढकाललाई पनि विषय केन्द्रित केही छ राख्नुहोस्। विषय सिद्धियो, मान्य सदस्य आसन ग्रहण गरौँ।
बोल्दा बोल्दै जब यसमा व्याप्त रहेको विषय, यहाँ विद्युत महसुल नतिराएको विषयमा कुरा निकाल्ने बित्तिकै माइक काटियो सभामुख महोदय। यसै पनि संसदमा र सरकार दुई तिहाईको छ।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
पूर्ण विषयमा माइक काट्नु भनेको गम्भीर आपत्तिको विषय सभामुख महोदय। बिजुलीको बिल तिर्नुपर्छ भन्दाखेरि बिजुलीको लाइनको विषय उठ्दा माइक काट्नु
यहाँहरूलाई मैले समय दिएको छैन, त्यसकारण मान्य सदस्यहरू आसन ग्रहण गरौँ। समय लिएर बोल्ने हाम्रो
बिजुलीको कुरा उठ्ने बित्तिकै लाइन काट्नु पर्ने गम्भीर विषयमा कुरा उठ्दैछ सभामुख महोदय। बिजुलीको कुरा उठ्ने बित्तिकै लाइन किन काटियो? बिजुलीको लाइनमा कुरा गर्ने बित्तिकै किन काट्नु पर्यो सभामुख महोदय? यो गम्भीर विषय हो, सिङ्गो देश यसमा बोलिरहेको छ, गम्भीर विषय हो सभामुख महोदय। यो आकस्मिक मात्र होइन, धेरै महत्त्वपूर्ण विषय हो, सिङ्गो राष्ट्र यसमा बोलिरहेको छ सभामुख महोदय।
मान्य सदस्यहरू, यहाँहरूले भनेको कुराप्रति मेरो ध्यान आकृष्ट भएको छ। मैले यहाँहरूलाई के अनुरोध गरेको छु भने आकस्मिक समयमा बोल्न दिएका मान्य सदस्यहरूले बोलिरहँदाखेरि बाँकी मान्य सदस्यहरूले माग गर्नुभएको छ, त्यो मेरो ध्यान आकर्षण भएको छ। अहिलेलाई मान्य सदस्यहरू आसन ग्रहण गरौँ र हरि ढकाल मान्यलाई मैले समय दिएको विषयमा केन्द्रित हुनको लागि मैले ध्यान आकृष्ट गराएको हो।
आपत्तिको विषय हो नि सभामुख महोदय, कुनै विषयको उठान हुने माइक काटिनु भनेको त आपत्तिको विषय हो।
ल मान्य सदस्य, म समय दिन्छु। मान्य सदस्य रवि लामिछानेलाई आफ्नो कुरा के हो 2 मिनटभित्र राखिदिनुहोस्।
सामान्य सभामुख महोदय, हरि ढकालजीले यो विषयमा बोल्दै गर्नुभएको, उहाँको माइक काटिएको हुनाले यो समय उहाँलाई नै उपलब्ध गराइदिनु निमित्त म विनम्र अनुरोध गर्न चाहन्छु। उहाँले विद्युत महसुलको विषयमा अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो, त्यसकारणले बोल्दा बोल्दैको विद्युत महसुल भन्ने बित्तिकै लाइन काटिनु गम्भीर आपत्तिको विषय हो। सम्मान्य सभामुख महोदय, बोल्दै गरेका माननीयज्यूलाई निरन्तर रूपमा आफ्नो समयहरू तोकेर यति समयभित्र सक्नुहोस् भनेर आफ्नो विषय सक्नको लागि भनिदिनको निमित्त मैले अनुरोध गरेँ सभामुख महोदय।
ल धन्यवाद।
मेरो माग यही हो।
मान्य सदस्य आसन ग्रहण गरौँ। ल मान्य सदस्य राजेन्द्र लिङ्गदेन 2 मिनटभित्र आफ्नो कुराहरू के हो राखिदिनुहोस्।
सभामुख महोदय, हामीले यो जुन आकस्मिकमा समय प्राप्त गर्छौँ, यो पटकबाट परम्परा बिगारी राखिएको छ। सदस्यलाई, प्रतिनिधि सभा सदस्यलाई तिमीले यो मात्रै बोल्न पाउँछौ, पहिले नै यहाँ यो विषय भनेर लेखाएर मात्रै बोल्न पाउँछौ भन्ने यस प्रकारको व्यवस्था चाहिँ मान्य हुँदैन सभामुख महोदय। जनताका प्रतिनिधिले आफ्नो कुरा राख्छन्, त्यो संविधान विपरीत र संसदको नियमावली विपरीत भयो भने सभामुखले प्रतिबन्ध लाउने, रोक्ने आफ्नो ठाउँमा छ, तर यो विषय बोल्न पाउँछौ, यो विषय बोल्न पाउँदैनौ भन्ने कुरा मान्य हुन्न सभामुख महोदय। मैले भन्न खोजेको यही कुरा हो र यो कुरा अब उपरान्त यसरी जानुहुन्न र सभासदहरूको, सांसदहरूको विशेषाधिकारलाई यसरी नियन्त्रित गर्ने कुरा हामी मान्दैनौँ सभामुख महोदय।
मान्य सदस्य आसन ग्रहण गरौँ। म समय मैले दिने हो, मैले समय दिएपछि मात्रै मान्य सदस्यहरू बोल्यो भने हाम्रो नियमावलीको पालन हुनेछ।
सभामुख महोदय, आकस्मिक विषय हो, यसलाई गम्भीर
मलाई त्यो नियमावली
बिजुलीको लाइनको कुरा सुन्न पाएको छैन, लाइन काट्नुको अर्थ के हो सभामुख महोदय? यो बडो आश्चर्यको विषय भयो सभामुख महोदय। यसलाई र समय पनि 3 मिनट पुगेको थिएन सभामुख महोदय। सभामुख महोदयले दिएको 3 मिनट पनि पुरा भएको छैन। यो बिचमा एउटा बैठक र अर्को बैठकको बिचमा नेपाली जनताको विद्युतको लाइन काटिएको सभामुख महोदय, यो आकस्मिक विषय होइन।
रोकिदिनु के हो? आकस्मिक समय यहाँ कहाँनिर थियो नि, रोकेर
बाँकी रहेको 3
15।
ढ्याप ढ्याप गरेर लिने भनेको छ नि,
यो सदन नागरिकलाई परेको पीडा, जनताको लाइन काटिएको, बिजुलीको बक्यौता नतिरेको विषय सुन्न तयार नभएको सभामुख महोदय,
एकछिन, अघिल्लो बैठक र प्रारम्भ हुन लागेको बैठक बिचको अवधिमा कुनै गम्भीर प्रकृतिको घटना वा विषयको सन्दर्भमा यो हो, यो हो कि
विपक्षलाई आकारमा हेरेर होइन, आवाजमा हेरेर, मुद्दामा हेरेर समय प्रदान गर्नु पर्यो सभामुख महोदय।
रोकेर फेरि चलाउने नचलाउनेमा जाउँ, किन जबरजस्ती गर्ने?
यस्तो यसो हो।
विधि अन्तर्गत हामी सबै जानकार छौँ, सबैले सुनिरहेका छौँ, हेरिरहेका छौँ। म मान्य सदस्य हरि ढकाललाई आफ्नो विषय केन्द्रित रहेर बाँकी समयलाई प्रयोग गरेर आफ्नो विषय टुङ्ग्याउनको लागि म समय दिन्छु र मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर कार्यक्रममा साथ दिनको लागि अनुरोध गर्छु।
सम्माननीय सभामुख महोदय, समयका लागि धन्यवाद। विषय त भ्रष्टाचार नै हो सम्माननीय सभामुख महोदय, महसुल नै हो, बिजुली नै हो। समितिमा व्यापक छलफल गरिएको छ। तिर्न पर्ने उद्योगीहरूले तिर्न पर्दैन भने पनि छैन। म एउटा सरकारलाई एउटा गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु र प्रधानमन्त्रीज्यूलाई जसरी बिजुलीको लाइन जोड्नको लागि निर्देशन दिनुभएको थियो, महसुल उठाउनको लागि उसै गरी निर्देशन दिनु पर्यो। कहाँ कहाँ दिने हो? मिटर जडान गरिएको ठाउँको महसुल उठाउनको लागि यो हालत छ यो देशमा। मिटर नभएका भन्सार हेरौँ त, मिटर नभएको मालपोत कार्यालय हेरौँ त, के छ हालत? अनि भ्रष्टाचारसँग सम्बन्धित विषय सदनमा प्रवेश गराइरहँदा सम्माननीय सभामुख महोदय, बाँकीका दिनहरूमा प्रतिपक्षले उठाउन लागेको सुशासनका मुद्दा र भ्रष्टाचारका विषयमा यो खालको रवैया कृपया नदेखाइयोस्। प्रतिपक्ष कमजोर छैन, प्रतिपक्ष कमजोरी छैन, प्रतिपक्षको आवाज कमजोर छैन। भ्रष्टाचार विरुद्धको महाअभियान सुशासन प्रवर्धनका महाअभियानमा जोडिएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। स्मरण गराउन चाहन्छु सम्माननीय सभामुख महोदय, मैले यो बीचमा पटक पटक समितिमा हामीले भाग लिँदै गर्दाखेरि त्यहाँनिर 9वटा संरचनाले यो विषय हेरेको रहेछ। सबैजना ग्रे लाइनमा बसेका छन्। अनि ग्रे लाइनमा बसे पछाडि 22 अर्बको बक्यौता 16 अर्ब हुँदै 6 अर्बमा झर्दा पनि असुल गर्नको लागि कसैलाई चासो नभएको विषय गरिमामय सदनमा आकस्मिक विषय बन्न सक्दैन। आकस्मिक विषय बन्छ। करदाताहरूको करमाथि लामो हात गर्ने विषय सधैँ आकस्मिक बन्छ। सम्माननीय सभामुख महोदय, धन्यवाद।
मान्य सदस्यहरूले माइक नपाए पनि बोलेको कुराहरू मलाई लाग्छ यता डायसमा मात्र होइन, त्यता पनि मान्यहरूले सुनिरहनु भएको छ। म मान्य सदस्यहरूलाई यी सबै कुराप्रति ध्यान गइरहेको कुराहरूलाई फेरि दोहोऱ्याउन चाहन्छु र मान्य सदस्यहरूको माग चाहनालाई पनि एउटा प्रणालीभित्र व्यवस्थित ढङ्गबाटै लानुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु।
हामीले व्यवस्था गरेको भनेको नियमावलीमा हामीले आकस्मिक केही बोल्नु पर्यो भने तय गरेको कुराहरूलाई म पढेर सुनाउन चाहन्छु। अघिल्लो बैठक र प्रारम्भ हुन लागेको बैठक बीचको अवधिको कुनै गम्भीर प्रकृतिको घटना वा विषयको सन्दर्भमा सरकारको ध्यान आकर्षण गराउन सदस्यले ढ्याप ढ्याप गरी समय माग गरेमा सभामुखले आकस्मिक समय उपलब्ध गराउन सक्नेछ। यो व्यवस्था अन्तर्गत नै केही विषयहरू आकस्मिक रूपबाट राख्नको लागि मान्यहरूलाई समय दिएको हो। अब त्यो समयभित्र यो विषय आएपछि रोकियो, त्यो विषय आएपछि रोकियो, समय हुँदै रोकियो भन्ने यहाँहरूका भनाइ, यहाँहरूका चाहना, यहाँहरूका माग, यहाँहरूका आपत्ति, यहाँहरूका विरोधलाई सुनिएको छ। यसलाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा पनि नियमावली अन्तर्गत नै जानुपर्ने हुन्छ। आज 2 घन्टाको समय फेरि पनि म भन्न चाहन्छु, विशेष समय पनि राखिएको छ र आकस्मिक समयमा नाम लेखाउनुभएका मान्य सदस्यहरूभित्र माननीय हरि ढकालले अघि पनि मैले कुरा राखिसकेको छु, जे विषय आकस्मिक भित्र राख्नुपर्ने त्योभन्दा बाहिर जानुभएकोले गर्दा विषयमा केन्द्रित भएर सक्नको लागि अनुरोध गरिया हो। अब यसमा मान्यहरूको जबरजस्ती जाने जे कोसिसहरू भइरहेको छ यो अनुचित। मान्य सदस्यहरू, म यहाँहरूलाई आसन ग्रहण गरेर थप कार्यक्रमलाई अगाडि लानको लागि सहयोग गर्न विशेष अनुरोध गर्न चाहन्छु।
अघिल्लो बैठक र आजसम्ममा आम जनताको बिजुलीको लाइन काटिएको छ सभामुख महोदय, के यो आकस्मिक विषय होइन? र नेपाली जनताले लाइन काटिनुपर्ने जनताको यो विषय आकस्मिक समय होइन सभामुख महोदय, यो आफ्नो समय आकस्मिक समय देशको सबैभन्दा ठुलो मुद्दा हो, यो देशको सबैभन्दा महत्त्वपूर्ण मुद्दा हो यो। त्यस्तो हुन्छ कि यो सभामुख महोदय, कि यो सदन विद्युत बक्यौता सुन्न तयार छैन भनेर भनिदिनु पर्यो, होइन भने विद्युत बक्यौताको कुरा आउने बित्तिकै माइक काट्नु।
माननीय सदस्यहरूले उठाउनुभएका विषय दलीय आधारमा 2 घन्टाको समयमा पाएपछि यहाँहरूले राख्ने हाम्रो प्रबन्ध हो, व्यवस्था त्यही हो र आज पनि त्यही गरिएको छ। त्यस कारणले गर्दाखेरि माननीय सदस्यहरू आसन ग्रहण गर्नुहोस्, सभाको नियमित कारबाहीलाई अगाडि लानको लागि सहयोग गर्नुहोस्। म माननीय सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु। माननीय सदस्यहरू, यहाँहरूलाई आसन ग्रहण गर्नको लागि मैले विशेष अनुरोध गरेको छु। आसन ग्रहण गरिसकेपछि हाम्रो थप कारबाही अगाडि बढ्छ र माननीय सदस्यहरूलाई आसन ग्रहण गरेर सभा सञ्चालनको लागि समय दिनुहुनको लागि म अनुरोध गर्दछु।
बोल्दा बोल्दै एउटा विषयमा प्रवेश गर्दा गर्दै सार्वभौम सांसदले सभामुख महोदयले दिएको समयभित्र कुरा गर्न नपाउने, आफ्नो कुरा टुङ्ग्याउन नपाउने भन्ने विषय हुँदैन सभामुख महोदय। सामान्य सभामुख जस्तो सभामुख महोदयप्रति प्रतिपक्षको निकै ठुलो आशा र भरोसा छ। सभामुख महोदय, सदन दुई तिहाईको छ, सरकार दुई तिहाईको छ सभामुख महोदय। यस कारणले प्रतिपक्षले सम्मान्य सभामुखबाट निकै ठुलो आशा र अपेक्षा गरेको छ। नागरिकका मुद्दामा 1-2 मिनटको समय आफ्नो कुरा राखेर के फरक पर्छ?
माननीय सदस्यहरू, हामी दोहोरो छलफल यहाँबाट गर्न सक्दैनौँ। मैले फेरि माननीय सदस्यहरूलाई के अनुरोध गर्न चाहन्छु भने 2 घन्टाको समयमा यहाँहरूले समसामयिक विषयमा दलीय आधारमा यहाँबाट अनुमति लिएर बोल्न सक्ने व्यवस्थाको बारेमा मैले थप राखिरहनु पर्ने जरुरी देख्दिनँ। जहाँसम्म कति बेला लाइन काट्ने, कति बेला लाइन दिने, कति बेला मिनेट पुग्यो, कति बेला मिनेट पुगेन भन्ने बारेमा मान्यहरूले गर्नुभएको आपत्तिको बारेमा मैले ध्यान आकर्षण भएको कुरा दुईपल्ट योभन्दा अगाडि राखिसकेँ। अहिले भन्छु, अहिले पनि मेरो ध्यान आकर्षित भएको छ र मान्य सदस्यहरू आसन ग्रहण गरेर अब बाँकी मान्य सदस्यहरू सभाको मर्यादालाई कायम गरौँ, आफ्ना कुराहरूलाई विधिसम्मत ढङ्गबाट राख्ने परिपाटीलाई पालन गरौँ। म मान्य सदस्यहरूलाई आसन गर्नको लागि अनुरोध गर्दछु।
विषयलाई कम्प्लिट गर्न पाउँछ, त्यतिखेर सभाको मर्यादा कायम हुन्छ। दिएको समयभित्र आफ्नो कुरा राख्दै गर्दा माइक काट्नुपर्ने अवस्थाले सभाको गौरव रहँदैन। सभामुख महोदय, सम्माननीय सभामुख महोदय,
सुशील चौधरी होइन?
आफ्नै पार्टीमा बचाउनु पर्ने नेता धेरै भएर हो कि सरकारको समीकरण भत्किन्छ भन्ने डरले हो? प्रधानमन्त्रीज्यू, भ्रष्टाचार सम्बन्धी विधेयकमा 5 वर्ष हदम्याद लागू गर्ने कोसिस गरिएको देखिन्छ नि। सोध्न चाहन्छु, कस कसलाई उन्मुक्ति दिन खोजिएको हो? भ्रष्टाचार जस्तो जघन्य अपराधमा मरणोपरान्त पनि छानबिन हुनुपर्ने म र मेरो पार्टीको अडान प्रस्तुत गर्दै पासाङ लामो राजमार्गको बाइपासदेखि तीन पिप्ले खण्डमा केही दिनदेखि अविरल वर्षाको कारण करिब 31 वटा भन्दा बढी साना ठुला पहिरो गएको आज बिहानको क्षेत्रको अनुगमनमा जाँदा देखियो। पहिरोले राजमार्गको भित्ताको रेनस्टर्म ड्रेन अवरुद्ध भएको हुँदा निकुञ्जबाट बगेर आउने ठुलो बेल राजमार्ग मुनिका बस्ती बगाउने खतरा बढेको छ र सोही कारण एउटा घर पहिरोले बगाएको छ र जनताको उठीबास लागेको छ। त्यस्तै सो राजमार्ग क्षेत्रमा रहेका कमजोर रुखहरू ढलेर धेरै धनको क्षति भएको र नागरिकले ज्यानै गुमाउनु परेको तथा आजीवन अशक्त जीवन बिताउनु परेको तितो यथार्थलाई मनन गरी रुखहरूको तत्काल व्यवस्थापन गर्न, राजमार्ग सुरक्षित गर्न तथा पीडित नागरिकलाई राज्य भएको महसुस हुने गरी विपदबाट भएको क्षतिको तत्काल राहत दिन सम्मानित सदन मार्फत सरकारलाई दह्रो खबरदारी सहित ध्यानाकर्षण गराउँदछु। धन्यवाद।
मान्य सदस्य गोमा लाभ सापकोटा।
सम्माननीय सभामुख महोदय, अहिले यात्रा जताततै असुरक्षित हुन थालेको छ। न त हवाई यात्रा सुरक्षित छन्, न त कुनै बसको र त माइक्रो बसको भने ग्रामीण भेगहरूमा पैदल यात्रीहरू पनि सुरक्षित छैन सभामुख महोदय। यसै गरी धादिङ बेसीबाट भर्खर काठमाडौँ आउँदै गरेको माइक्रो बस बागमती प्रदेश 01006 ख 6512 नम्बरको माइक्रोबसमाथि पहिरो खस्दा रुख ढलेर रुबी भ्याली निवासी 72 वर्षीय मिङमर तामाङ बुवाको निधन भएको छ। उहाँको दुखद निधनप्रति हार्दिक श्रद्धाञ्जली र परिवारजनमा समवेदना प्रकट गर्न चाहन्छु। सभामुख महोदय, त्यसै गरेर उत्तरी धादिङका कैयौँ गाउँपालिकाहरू अहिले सडक सञ्जालविहीन छन्। त्यसै गरेर अहिले खनेबास गाउँपालिकाको पालिका भवन नै धरापमा परिरहेको छ पहिरोको कारणले गर्दा भने त्यहाँको जनताहरू अहिले नुन लिन पनि धादिङ बेसीमा आउँदाखेरि त्यहाँ सुरक्षितसँग उनीहरू पैदल यात्रा गर्ने अवस्था पनि छैन। त्यसैले सम्माननीय सभामुख मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि जनतालाई सुरक्षित यात्रा गर्नको लागि अहिले विशेष गरी यात्रा सुरक्षित गर्नको लागि चाहिँ सेफ्टी एक्ट छिटोभन्दा छिटो ल्याएर जनतालाई सुरक्षित बनाउनको लागि ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।
सम्माननीय सभामुख महोदय, प्रसङ्ग यातायातकै हो। सभामुख महोदय, साउन 23 गते नुवाकोट जिल्लाको शिवपुरी गाउँपालिका 7मा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना भएर 5 जनाको मृत्यु भएको समाचार सुनियो। त्यसकै 1.5 हप्ता अगाडि मात्रै साउन 9 गते मात्रै सौर्य एयरलाइन्सको विमान दुर्घटना भएर 18 जनाको मृत्यु भएको घटना सुनियो। सभामुख महोदय, यो हवाई यातायातको दुर्घटना सम्बन्धी विषय आज संसदमा म यो सहित छैठौँ पटक उठान गरिरहेको छु। सभामुख महोदय, नेपालको हवाई क्षेत्रमा गम्भीर समस्या देखिएको छ। यसलाई सभामुख महोदय पटक पटक मन्त्रालय सम्हालेका मन्त्रीहरूलाई मैले पटक पटक सोधेको छु, नेपालको हवाई क्षेत्रलाई सुरक्षित बनाउनको लागि नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामक निकायमा कहिले छुट्याउने, त्यो विधेयक कहिले संसदमा लिएर आउनुहुन्छ भनेर मैले पटक पटक सोधेको छु सभामुख महोदय। तर मन्त्रीहरू पटक पटक फेरिनुभयो, विधेयक संसदमा आएको छैन सभामुख महोदय। पछिल्लो पटक यो यति एयरलाइन्सको दुर्घटना अघिको पाइलट र को पाइलटको अडियो सार्वजनिक भएको छ सभामुख महोदय। त्यसमा प्रष्टसँग सुन्न सकिन्छ लापरवाही भएको छ। कतिजना यात्रुहरूले हवाई जहाजमा विमानमा यात्रा गर्दा कतिजना यात्रुहरूले ज्यान गुमाउनु पर्ने हो। लापरवाही पटक पटक हुँदो रहेछ। नेपालको नियामक निकायको रेगुलेटरी फेलियर भएको कुरा प्रष्टसँग देखिएको छ सभामुख महोदय। मन्त्रीज्यूले सोध्नु भएको छ नेपालको हवाई क्षेत्रलाई सुरक्षित बनाउन के गर्नु पर्ला भनेर सुझावहरू पनि माग्नु भएको रहेछ।
हाम्रो पार्टीको तर्फबाट मान्य सुमना श्रेष्ठले सुझावहरू पनि प्रश्न दिनुभएको छ। सभामुख महोदय, नेपालको सन्दर्भमा नेपालको हवाई क्षेत्रको सुरक्षाको विषयमा हामीले कुरा गर्ने हो भने हाम्रा एयरपोर्टहरू निर्माण गर्नको लागि थुप्रै प्रस्तावहरू आउँछन्, एयरपोर्टहरू भटाभट निर्माण भइरहेका छन्, एक्सपान्सन हुने पनि कामहरू भइरहेका छन्, तर नेपालको हवाई क्षेत्रको सुरक्षाको निम्ति प्राविधिक रूपमा हामीले गर्नुपर्ने खर्च गरिरहेका छैनौँ। त्यो खर्च गर्नुपर्नेमा एयरपोर्टहरू निर्माण गर्नुपर्ने प्राथमिकता पर्यो। सभामुख महोदय, नेपालको सन्दर्भमा अहिले जति पनि हवाई दुर्घटनाहरू देखिएका छन् यसले प्रष्ट बताउँछ इयुको कालो सूचीमा पर्नु, आइकाओले हामीलाई अडिटमा एकदमै कम नम्बर दिनु, यो सबै कुराले के बताउँछ भने हाम्रो रेगुलेटरी मेकानिजम एकदमै फेलियर भइसकेको छ सभामुख महोदय। त्यसैले म सभामुख महोदयसम्म निवेदन गर्न चाहन्छु, अब पनि धेरै नेपाली यात्रुहरू, विदेशी यात्रुहरू कसैलाई पनि हवाई जहाजमा दुर्घटना हुनुपर्ने समाचारहरू सुन्न नपरोस्, जसको लागि सम्माननीय प्रधानमन्त्री अघिल्लो पटक प्रधानमन्त्री भएकै बखत राष्ट्रिय सभामा सेवा प्रदायक र नियामक निकायमा चाहिँ यो नागरिक उड्डयन प्राधिकरणलाई छुट्याउने विधेयक आएको छ। नैतिक हिसाबले पनि मेरो विचारले सम्माननीय प्रधानमन्त्रीज्यूले यो विधेयकलाई अब संसदमा लिएर आउनुपर्छ। यसमा म पर्यटन मन्त्रीज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु, छिटोभन्दा छिटो यो विधेयकलाई संसदमा लिएर आइयोस् ताकि हामीले यसलाई पारित गर्न सकौँ, नीतिगत रूपमै देखिएका त्रुटिहरूलाई हामीले समाधान गर्न सकौँ। सभामुख महोदय, नेपाली जनताको मृत्यु भनेको सरकारको सत्ताको खेल खेलमा आहुति दिने विषय होइन सभामुख महोदय। त्यसैले पटक पटक हवाई दुर्घटना जुन भइरहेको छ यसको बारेमा सरकार गम्भीर बनोस् र सरकारले गम्भीरतापूर्वक यसलाई चाहिँ नि नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामक निकायमा छुट्याउनको लागि छिटोभन्दा छिटो पाइला चालोस्, म सरकारलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, ज्येष्ठ 23 गते यही रोस्टममा उभिएर अर्थ मन्त्रालयको बजेटमाथि टिप्पणी गर्ने बेलामा भनेको थिएँ, 6-7 महिना पछाडि यही बजेटको भारी बोक्नु पर्ला जस्तो छ, त्यही भएर के बोलौँ अल्मलिरहेको छु भनेर भनेको थिएँ। त्यो बेलामा नेकपा एमालेको एकजना माननीयले पशुपतिनाथमा गएर धुप बाले पनि यो गठबन्धन केही हुँदैन भनेर मलाई उल्ल्याउनु भएको थियो। मैले मेरो इच्छा व्यक्त गरेको थिइनँ, साथी माननीय अलिकति झुकिनु भएको थियो। मैले केवल अनुमान लगाएको थिएँ र मेरो अनुमानको आधार पनि थियो कि यहीँबाट मान्य रमेश लेखकले केही समय अगाडि भन्नुभएको थियो, धोका खानेहरू मिल्यो भने के होला भनेर सोध्नुभएको प्रश्नभित्रै मेरो अनुमान त्यहाँभित्र लुकेको थियो। तर मलाई यति छिटो यस्तो होला भन्ने चाहिँ लागेको थिएन। तर धोका खानेहरू यति धेरै आत्तिसकेको अवस्था बनिसकेको थियो र धोका दिनेको उथलपुथलको त्यो एनर्जी नघटेको हुनाले गर्दा एउटा परिस्थिति बन्यो र अहिले नयाँ सरकार बनेको छ। म यो सरकार बनाउने काममा धेरै लागेको मानिने होइन, तर आज परिणाममा जे भएको छ त्यो एकदमै ठिक भएको छ भनेर जोडका साथ भन्ने मध्येको हुँ। जे भएको छ ठिक भएको छ, यो असामान्य छ, ठिक छ, यसलाई ठिक बनाउनु पर्नेछ। नेपाली कङ्ग्रेस नेकपा एमालेको नेतृत्वमा बस्नेहरूले हामी यो भन्ने नै छौँ, गर्ने पनि छौँ, हाम्रो पार्टीका सदस्यले पनि भन्ने नै छन्। तर यो कुरा हामीले आम नागरिकहरूले भन्ने अवस्था बनाउनु पर्नेछ। त्यो कसरी? यसका निम्ति हामीले टेक्ने आधार भनेको कङ्ग्रेस र एमाले बिचमा भएको 7 बुँदे सहमति नै हो। 7 बुँदा भने पनि मैले सरसर्ती हेर्दै गर्दा यसका तीनटा मुख्य बुँदाहरू छन् भन्ने लाग्छ। पहिलो, राजनीतिक स्थायित्वको लागि संविधानमा हामी संशोधन गर्छौँ भन्ने हामी दुई पार्टीहरूको दाबी छ। हामीलाई के आरोप छ भने हामी यो संशोधन गरेर हामी पछाडि फर्कन खोज्दैछौँ वा दुईटा दलको सिन्डिकेट बनाउन खोज्दैछौँ। र कहिलेकाहीँ हामी बडो सजिलोसँग के भनिदिन्छौँ भने 2047 सालको संविधान भनेर गाली गर्छौँ। कृष्णप्रसाद भट्टराईको नेतृत्वमा बनेको 2047 सालको संविधानलाई पनि कम नआएको सम्माननीय सभामुख महोदय, 30 वर्षको पञ्चायतबाट बाहिर निकालेको थियो, हामीलाई रैतीबाट नागरिक बनाएको थियो। तर 62-63को आन्दोलनबाट हामीले थप महसुस गऱ्यौँ, हामी रैतीबाट नागरिक त बन्यौँ, तर हामी नागरिकभित्र यति थरीका रहेछौँ, जाति, भाषा, धर्म, संस्कृति, लिङ्ग। त्यसैले नागरिकको वैयक्तिक अधिकारबाट मात्र नहुँदो रहेछ, या समूहको अधिकार पनि चाहिँदो रहेछ। सबै जाति, भाषा, धर्म, संस्कृति सबैको राज्य बराबर हो, सबैको पहिचान, सबैको प्रतिनिधित्व, सबैको पहुँच, सबैको प्रतिष्ठा भयो भने मात्रै सबैको प्रगति हुन सक्दो रहेछ भन्ने मान्यौँ। त्यसको आधारमा संविधानमा लेख्यौँ। के अब हामी यसबाट पछाडि फर्कन सक्छौँ? कदाचित सक्दैनौँ। के हामी कोही यसबाट पछाडि फर्कन चाहन्छौँ? कदाचित चाहँदैनौँ। यो संसदमा पटक पटक उभिएर के भनिरहेको सुनिरहेको छु भने यहाँ दलित आउनुभएको छ, मधेसी आउनुभएको छ, थारू आउनुभएको छ, महिला आउनुभएको छ, यहाँबाट निकाल्न खोजिँदैछ। कसैले निकाल्न सक्छ? यो अधिकार हो, कसैले दिएको, हामी सबै मिलेर स्थापित गरेको। कसैले सक्दैन, कसैले घटाउन सक्दैन।
कसैले हटाउन सक्दैन। तर सम्मानित सभामुख महोदय, थप्न चाहिँ मिल्छ कि मिल्दैन? जति भएको छ पुगेको छ। हामीले संसदमा लिएर आउँछौँ, तर मन्त्री परिषद बनाउने बेलामा संविधानमा नलेखेको हुनाले गर्दा महिला छुट्याइहाल्छौँ। हामी जुनसुकै पार्टीको होस्, हामी दलित छुट्याइहाल्छौँ। योभन्दा अगाडि पुष्पकमल दाहाल प्रचण्डले यस्तो लामो गर्जेर यहाँबाट भन्नुभयो, तर उहाँकै मन्त्रीमण्डलमा हामीले दलित छुट्यायौँ। हामी छुट्याइहाल्छौँ। हामी यतिसम्म गर्छौँ कि दुईटा पार्टी मिलेर गठबन्धन गर्दै गर्दा राष्ट्रपति उपराष्ट्रपतिमा त दुइटै पुरुष बनाइदिन्छौँ, गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष मौका मिल्नु साथ पुरुष बनाइदिन्छौँ। त्यसमा सम्माननीय सभामुख महोदय, यत्रो जम्बो संसदलाई हामी घटाउँ, आकार घटाउँ, तर योभन्दा बढी समानुपातिक समावेशी बनाउँ भनेर छलफल गर्न सक्दैनौँ। हामीले प्रदेशका सरकारहरू यसै गरी राख्ने हो, यसै गरी प्रदेश चलाउने हो। हामी सङ्घीयतालाई योभन्दा अरू थप सुदृढ र प्रभावकारी बनाउने कि नबनाउने? बनाउन मिल्छ कि मिल्दैन? बनाउन मिल्छ। सङ्घीयता योभन्दा राम्रो बनाउने हो, गणतन्त्र योभन्दा राम्रो बनाउने हो, समानुपातिक समावेशी प्रतिनिधित्व योभन्दा बढाउने हो। निर्वाचन प्रणालीका सन्दर्भमा हामी छलफल गर्छौँ, कसै कसैले त्यसै हामी भनिदिन्छौँ। तलको हाउसलाई, लोवर हाउसलाई हामी फर्स्ट पास the post प्रत्यक्ष निर्वाचित गर्ने, अप्पर हाउसलाई हामी कहिलेकाहीँ भनिदिन्छौँ हामी यसलाई समानुपातिक गर्ने। त्यो मिल्छ? मिल्दैन। त्यो कसैले चाहेर हुन्छ? हुँदैन। हामी तलकै हाउसलाई योभन्दा बढी समावेशी बनाउन सक्छौँ, तर के पनि गर्न सक्छौँ भने एउटा दलले 40% हाराहारी मत ल्याउँदै गर्दा 5 वर्ष एकल सरकार चलाउने गरिकन निर्वाचन प्रणाली मिलाउन पनि सक्छौँ, चलाउन पनि सक्छौँ, मिलाउँ। त्यसो भन्दै गर्दा कहिलेकाहीँ के सुन्छु म भने, ए ठुला ठुला दलहरूले ठुलो कुरा गर्ने, यो ठुलो दल सानो दलको परिभाषा के हो? 64-65मा माओवादी सबभन्दा ठुलो दल होइन। अनि राष्ट्रिय स्वतन्त्र पार्टीको त दाबी छ त, 84मा हामी सबभन्दा ठुलो दल हुन्छौँ, काङ्ग्रेस एमाले बढार्छौँ, 84मा ठुलो दल बन्ने, काङ्ग्रेस एमालेलाई तल भुइँतिर राखिदिने, मजाले चलाउने, जसले जित्छ त्यसले चलाउने। अनि जसले जित्छ त्यसले चलाउँ भन्दै गर्दाखेरि हामीले समानुपातिक समावेशी योभन्दा अझै बढाएर हामीले मन्त्री परिषददेखि सबैतिर अनिवार्य समानुपातिक समावेशी प्रतिनिधित्व हुनुपर्ने व्यवस्था गरेर बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक नेपालको जुन यथार्थता छ त्यसलाई प्रतिबिम्बित हुने राष्ट्रका निम्ति जुन संवैधानिक प्रबन्ध हामीले बनाएका छौँ त्यसलाई चलाएर होइन, त्यसलाई हटाएर होइन, त्यसलाई अझ मजबुत बनाएर हाम्रा जटिलताहरूको समस्या, हाम्रा जटिलताहरूको हाम्रो समस्याको सम्बोधन गर्न सक्दैनौँ, सक्छौँ। त्यसैले काङ्ग्रेस एमालेको पहिलो दायित्व यो बहसबाट भाग्ने पनि होइन, यो बहसबाट बरालिने पनि होइन। हामी प्रष्ट हुने, प्रष्ट बनाउने, अरू दलसँग संवाद गर्ने, नागरिकसँग पनि संवाद गर्ने हो। दोस्रो विषय भ्रष्टाचार नियन्त्रण गर्ने र सुशासन गर्ने भनेर यहाँभित्र हामीले भनेका छौँ। यो विषयको सन्दर्भमा सम्माननीय सभामुख महोदय, यहाँ पनि आरोप छ। आरोप के छ भने यो दुईटा दलहरू रातारात किन मिलेका हुन् भने यिनीहरू एकअर्काको भ्रष्टाचार ढाकछोप गर्न खोज्दैछन्, भुटानी शरणार्थीको ढाकछोप गर्न खोज्दैछन्, गिरिबन्धुको ढाकछोप गर्न खोज्दैछन्, डेडिकेटेड ट्रङ्क लाइनमा ठग्न खोज्दैछन्। यिनै आरोपहरू हुन्। यसबाट पनि भाग्ने होइन, यसलाई पनि प्रश्न बनाउनुपर्छ। अहिले संसदमा केही विधेयकहरू विचाराधीन छन्, पर्सि नै राज्य व्यवस्था समितिमा छलफल छ, अख्तियारको छ, भ्रष्टाचार सम्बन्धी विधेयकको छ। नेपाली कङ्ग्रेसको हामी सांसदहरूले नै हदम्याद हटाउनुपर्छ भन्ने हाम्रो स्पष्ट प्रस्ताव छ। त्यति मात्र होइन, नीतिगत भ्रष्टाचार भनेको के हो, नीतिगत व्यवस्था के हो, केलाई नीतिगत भन्ने भन्ने बारेमा छुट्टै कानुन बनाउनुपर्छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको छुट्टै कानुन बनाउनुपर्छ। यो नेपाली कङ्ग्रेसको माग हो, यो अब नेपाली कङ्ग्रेस एमालेको संयुक्त कुरा हुनुपर्दछ। यस पछाडि हाम्रो कामबाट देखाउनुपर्छ, हामीले धेरै बोल्ने होइन। Action speaks louder than words. त्यस कारणले गर्दा सम्माननीय सभामुख महोदय, सरकार भनेर त निरन्तरता हुन्छ नि। योभन्दा अघिल्लो सरकारले भुटानी शरणार्थीको विषयको जहाँ टुङ्गाएको छ, यो सरकारले प्रष्टसँग भन्नुपर्छ, यति अनुसन्धान भइरहेको छ, यतिलाई अभियोजन भएको छ, यति थप अनुसन्धान हुन्छ, अदालतमा विचाराधीन छ। यो विषयमा निर्दोष एउटा पनि छुट्दैन, दोषी एउटा पनि उम्कँदैन, यो विषयमा कहीँ तलमाथि हुँदैन भन्ने कुरा सरकारले आफ्नो व्यवहारबाट आश्वस्त पार्नुपर्छ। गिरिबन्धुको बारेमा विषय उठेको छ। गिरिबन्धुको प्रकरणका सन्दर्भमा अदालतले स्पष्ट आदेश दिएको छ सम्माननीय सभामुख महोदय, माघ 24मा 80 सालमा जुन सरकार आए पनि यो गर्नै पर्छ, यो सरकारले पनि गर्नुपर्छ, जे गर्नुपर्छ भनोस् र गरोस्। उसले स्पष्टसँग भन्छ, हदबन्दीभन्दा बढी जग्गा देखिएको हुनाले गर्दा गिरिबन्धु टी स्टेटको नाममा जुन जग्गा छ त्यसलाई सरकारको नाममा फिर्ता ल्याऊ। यसै गरिकन ऐनको दुरुपयोग भएर ठाउँ ठाउँमा हदबन्दीभन्दा छुट जग्गाको व्यवस्था सुविधा लिएको छ, ठिक ढङ्गले प्रयोग गरिएको छैन, त्यो जग्गाहरूको पहिचान गर, देशभरि यसरी दुरुपयोग भएको जग्गा पनि ल्याऊ। यो फिर्ता ल्याउनको लागि भूमि सुधार 2021 ऐनको दफा 12मा एउटा व्यवस्था छ, अनुगमन समिति बनाउने भन्ने व्यवस्था छ। त्यो अनुगमन समिति तुरुन्त बनाऊ, अदालतले यही भन्छ।
सरकारले यो विषयका सन्दर्भमा गिरिबन्धु यो हुन्छ, गिरिबन्धु त्यो हुन्छ होइन, एक्सन चाहियो। तुरुन्त जग्गा फिर्ता ल्याउनु पर्यो, त्यो समिति बनाउनु पर्यो। देशभरि यसरी जसले जग्गा दुरुपयोग गरेको छ उनको जग्गा खोसिनु पर्यो, जग्गा फिर्ता ल्याउनु पर्यो। तेस्रो विषय डेडिकेटेड ट्रङ्क लाइनको बारेमा छ। यो विषय लामो समयदेखि विवादमा छ, विवाद छत्ताछुल्ल भएको छ। यसका बारेमा योभन्दा अगाडिका सरकारले एकपछि अर्को दर्जनौँ निर्णयहरू गरेको छ, संसदको समितिले निर्णय गरेको छ, सम्मानित अदालत बोलेको छ र पछिल्लो समयमा हामीले सम्मिलित भएको सरकारमा प्रचण्डजीले नेतृत्व गर्दै गर्दा 2080 साल पौषमा लाल आयोग भनेको छ, जसलाई 2081 साल वैशाखमा गएर त्यो आयोगको निर्णय कार्यान्वयन गर्ने भनेर भनिएको छ। कुनै पनि नयाँ सरकारले यो सबै कुराबाट अलग भएर निर्णय गर्न पाउँछ? पाउँदैन। सरकार त निरन्तरता हो। अस्ति भर्खर योभन्दा अगाडि बनाएको सरकारले बनाएको आयोगको प्रतिवेदनलाई टेक्नै पर्छ, अदालतका आदेशलाई टेक्नै पर्छ, संसदीय समितिको निर्देशनलाई टेक्नै पर्छ। कुनै पनि समितिले, कुनै पनि आयोगले कसैले पनि गरेको निर्णयमा जसले बिजुली प्रयोग गरेको छ, प्रयोग गर्नेको बक्यौता नउठाऊ भनेर कसैले भन्छ? नउठाउन पाइन्छ? एक रुपियाँ पनि छोड्न पाइन्न, एक सुका पनि छोड्न पाइन्न। अरबको कुरा होइन यहाँ, एक रुपियाँ पनि छोड्न पाइन्न। जे भनेको छ अक्षर अक्षर त्यसको पालना गर्नुपर्छ। सरकारका निकायहरूलाई पनि निर्देशन दिएको छ, तिमी यो गर, तिमी यो गर, तिमीले यो गरेनौ, तिमीले यो गर्नु पर्थ्यो, यो सत्य हो भनेको छ। सरकारका निकायले पनि जो जसलाई जे जे हराइएको छ तिनले पनि त्यो गर्नुपर्छ। कसैको लहरले पनि हुँदैन, कसैको आदेशले पनि हुँदैन। विधिको शासन भनेको त्यही हो। त्यसैले म सम्मानित सभामुख महोदय मार्फत सरकारलाई भन्न चाहन्छु, यो विषयको सन्दर्भमा सरकारले प्रष्ट यहाँ आएर भन्नुपर्छ, कसैमाथि अन्याय पनि हुन दिन्नौ, कसैले बिजुली प्रयोग गरेको छैन भने अन्याय हुन दिन्नौ, कोही मान्छेलाई अप्ठ्यारो पर्न दिन्नौ, ठुलो होस् सानो होस्, तर जतिसुकै शक्तिशाली होस्, जतिसुकै बलियो होस्, जतिसुकै पहुँचवाला होस्, तर अनुचित लाभ पनि एक रुपियाँ पनि लिन दिन्नौ, राज्यको कोषमा एक रुपियाँ पनि तलमाथि हुन दिन्नौ भन्ने कुराको ग्यारेन्टी गर्नुपर्छ, विश्वास दिलाउनुपर्छ। सम्मानित सभामुख महोदय, यस्तै गरिकन सरकारको निरन्तरताको कुरा गर्दा गर्दा मैले अर्को विषय पनि सम्झनै पर्छ। यतातिर म कहाँ बसेको थिएँ त्यो बेलामा, मेरो पछाडिपट्टि हुनुहुन्थ्यो मान्य रमेश लेखक, त्यो बेलामा प्रमुख सचेतक हुनुहुन्थ्यो। 80 साल चैत्र 6 गते उहाँले के भन्नुभएको थियो भने, पोखरा महानगरपालिकाले सूर्यदर्शन सहकारीको बारेमा एउटा अध्ययन गर्यो। त्यो अध्ययनले नामै किटेर मान्य रवि लामिछानेले पुलेसो कर्जा नम्बर 116 4454 रकममा 1 करोड रुपियाँ पैसा जम्मा गरेको देखियो। यस्तो रकम थुप्रै जम्मा भएको कारणले गर्दा माघ 22 गते पीडितहरूले पोखरामा गएर जाहेरी दिन गए, प्रहरीले जाहेरी पनि लियो। त्यो बेलामा चाहिँ पुरानै जाहेरी भएकोले गर्दा पूरक जाहेरी भनिदियो, पछि गृहमन्त्री भइसकेपछि त यो जाहेरी नै होइन भनिदियो। त्यस कारणले गर्दा रमेश लेखकले त्यहाँ उभिएर के भन्नुभएको थियो भने, यो प्रमाण हो सम्माननीय सभामुख महोदय, यो प्रमाण होइन भने के हो प्रमाण? यो प्रमाणका आधारमा गृह मन्त्रालयले तत्काल अनुसन्धान गर्नुपर्छ भनेर ऊ त्यहाँ उभिएर बोल्नुभएको थियो। अहिले यतातिर पुग्नु भएको छ। अब सरकार फेरि कुरा फेरिन्छ? फेरिन्न। सम्माननीय सभामुख महोदय, यो सदनमा हामी पनि छौँ। हामी त्यहाँ बस्दा एउटा, यहाँ बस्दा एउटा भन्दैनौँ। यता बस्दै गर्दा गिरिबन्धु देख्दै नदेख्ने, डेडिकेटेड ट्रङ्क लाइन देख्दै नदेख्ने, बसेर सहकारी मजाले ठग्ने, उता बसेपछि सबै देख्ने होइन। हामी उता बस्दा पनि त्यही हो, यता बस्दा पनि त्यही हो। गिरिबन्धुको पनि जे हो त्यही हुनुपर्छ, भुटानीको पनि जे हो त्यही हुनुपर्छ, डेडिकेटेड ट्रङ्क लाइनको पनि एक रुपियाँ पनि सरकार राज्य कहीँ ठगिनुहुन्न। सहकारीमा ठगलाई पनि अनुसन्धान गर्नै पर्छ, जो जतिसुकै शक्तिशाली होस्। यसरी देखाओस् न सरकारले, म को हुँ भन्ने कुरा सरकारले त यसरी प्रमाणित गरेर देखाओस्। त्यसपछि बल्ल हामीहरू ठिक ठाउँमा पुग्छौँ। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, तेस्रो विषय भनेको विकास निर्माणसँग जोडिएको छ। विकास निर्माणसँग जोडिएको विषयको सन्दर्भमा यो सरकारले के भन्छ भने, यो सहमतिले के भन्छ भने, हामी आलो पालो गर्छौँ र आलो पालो गरिसके पछाडि हामीहरूले करिब करिब 3.5 वर्ष सरकार चलाउँछौँ र न्यूनतम साझा कार्यक्रम पनि लिएर आउँछौँ। हामी न्यूनतम साझा कार्यक्रम कुरिरहेका छौँ। आलो पालो प्रधानमन्त्रीको आलो पालो गर्ने कुरा सम्माननीय केपी शर्मा ओलीले भनिसक्नुभयो, म 2 वर्षभन्दा एक हप्ता अगाडि छोड्छु, त्यसपछि नेपाली कङ्ग्रेसको सभापतिले सञ्चालन सरकार नेतृत्व गर्नुहुन्छ। यो एउटा प्रसङ्ग छ। अहिले भर्खर सरकार सुरु भएको छ, 3.5 वर्षको लक्ष्य राख्ने हो। 3.5 वर्ष राख्दै गर्दा 2 वर्ष नेकपा एमाले नेतृत्व गर्छ, 1.5 वर्ष कङ्ग्रेसले नेतृत्व गर्छ, तर हाम्रो कार्यक्रम 3.5 वर्ष दिमागमा राखेर हामीले बनाउनुपर्छ। प्रधानमन्त्रीले मेहनत गरिरहेको देखिरहेको छु, खुसी लागेको छ। मन्त्रीजीहरूले सुरुमा अलिअलि खादामादा लाउनु भए तापनि अहिले बिस्तारै बिस्तारै कार्ययोजनाहरू बनाइराख्नु भएको छ। सुरु सुरुमा त्यस्तै हुन्छ, हामीलाई पनि त्यही थियो। तर मेरो अनुभव छ सामान्य सभा महोदय, यो 24 महिनाको लागि मन्त्री हुनुभएको छ। 24 महिनाको समय भनेको सानो समय होइन। 9 महिनाको मन्त्री हुँदाको मेरो अनुभव छ। यो समयभित्र धेरै गर्न सकिन्छ। त्यसैले म सम्माननीय प्रधानमन्त्रीलाई त अरू कुनै समयमा उहाँ भएकै बेलामा भन्नुला, सम्माननीय सभामुख महोदय मार्फत सरकारमा रहनुभएको मान्य मन्त्रीज्यूलाई भन्न चाहन्छु, एक महिना सकियो, हामी सबैको शुभेच्छा छ, हाम्रो साथ छ, हामी आतुर छौँ तपाईँहरूलाई मद्दत गर्नका लागि। हामी कामको आधारमा प्रशंसा गर्न चाहन्छौँ, तर हामी प्रश्न पनि गर्छौँ, गलत गर्नु भने हामी आलोचना पनि गर्छौँ। यो 24 महिनाको लागि एक महिना गयो, तयारी गर्नुभयो। प्रत्येक मन्त्रालयले सेक्टोरल हिसाबले आफ्नो मन्त्रालयको जिम्मा भएको ठाउँमा एक महिना 24 महिनामा के गर्ने भन्ने सोचाइ बनाउनै पर्छ, नभए सानसानो काम मात्रै हुन्छ। त्यो सोचाइ बनाउँदै गर्दाखेरि त्यो 24 महिनाको भित्रको लागि प्रत्येक महिनाभित्र के प्राप्त गरिसक्ने भन्ने योजना बनाउनै पर्छ, पक्कै गर्नुभएकै होला। तर मेरो सुझाव के छ मान्य मन्त्रीज्यूहरूलाई भने, प्रत्येक मन्त्रालयसँग जोडिएको केही हेर्दा सामान्य तर महत्त्वपूर्ण विषयहरू छन्, क्विक विनहरू तुरुन्त प्राप्त गर्न सकिने। त्यसले के गर्छ, त्यसले नागरिकहरूलाई नयाँ सरकार आएको आभास पनि दिलाउँछ, मन्त्रीहरूलाई पनि त्यसको विश्वास पनि जगाउँछ। जस्तो उदाहरणको लागि पर्यटन मन्त्रीजी आइसकेपछि दुर्भाग्य दुईवटा ठुल्ठुलो दुर्घटनाहरू भए, हामीले यति धेरै मानिसहरू गुमाउनु पर्यो, जसको बारेमा संसदमा व्यापक चर्चा भएको छ। र मैले थाहा पाएसम्म मान्य पर्यटन मन्त्री यसमा अत्यन्त गम्भीर हुनुहुन्छ र हिजोकै मन्त्री परिषदमा मैले थाहा छैन यसको पछि निश्चित खबर आउला, तर सुनेसम्म प्राधिकरणलाई अलग गर्ने जुन वर्षौँदेखिको गर्नुपर्ने थातिरहेको काम थियो त्यसलाई उहाँले अगाडि बढाइसक्नु भएको छ। यी लगायतका हवाई सुरक्षाका बारेमा व्यापक काम गर्दै हुनुहुन्छ। तर म केही दिन अगाडि कोरिया गएको थिएँ सम्माननीय सभामुख महोदय। यहाँबाट कोरिया जाने मानिसहरूले अहिले जति भाडा तिरेका छन् त्यति भाडा कहीँ पनि तिर्नु पर्दैन। छिमेकको भारत, कहीँ कहीँ पाकिस्तान, कहीँबाट तिर्नु पर्दैन। नेपाल एयरलाइन्सको फ्लाइट मात्र यहाँबाट कोरिया लान सकियो भने जुन फ्लाइट लिएर जानको लागि मन्त्रीजी अलिकति तात्नुभयो भने भइहाल्छ। अहिले इपिएसको टेन्डर पनि खोलेको छ, त्यहाँ टेन्डरमा पनि हाल्ने अलिकति थोरै नागरिक उड्डयन प्राधिकरणलाई थोरै चलाउनु भयो भने भइहाल्छ। हजारौँ नेपालीहरूले नेपाल एयरलाइन्सको फ्लाइटबाट सस्तोमा कोरिया जान पाउँछन्। हेर्नुहोस् त, मान्य मन्त्रीजीले एक घन्टा यसमा ध्यान दिनुभयो भने एक महिनामा एउटा काम एक हप्तामा भइहाल्यो। यस्ता सानसाना कामहरू छन्। मान्य परराष्ट्र मन्त्रीजीले यो बेलामा द्विपक्षीय सम्बन्धको कुरा छ, भारत चीनसँगको बिआरआईको कुरा छ, भर्खर बङ्गलादेशमा त्यत्रो केही अप्रिय घटनाहरू भएको छ, केही परिवर्तनहरू भएको छ। हामी सरकारको धारणाको कुराकानी गरिरहेका छौँ। हामी पार्टीको तर्फबाट निर्णय गरेर त्यहाँ रहेका हिन्दू अल्पसङ्ख्यक लगायतका बुद्धिस्टहरूको जीवन रक्षाको लागि हाम्रो सरकारले पनि थप पहल गरोस् भनेर मागिरहेका छौँ। यी विषयहरू छँदैछन्, यी विषयहरूमा हामीले उहाँको काम हेर्नै छ, प्रतीक्षा गरिरहेका छौँ। तर केही समय अगाडि म कतार गएको थिएँ। सामान्य सभाको महोदय 3-3.5 लाख व्यक्ति भएको कतारमा सामान्य परराष्ट्र मन्त्रालयले पासपोर्ट बनाउने ठाउँमा सिस्टममा थोरै मात्र बदलाव ल्याइदियो भने महिनौसम्म पासपोर्टको लागि हाम्रो साथीहरू कुर्नु पर्दैन। म केही समय अगाडि अमेरिका गएको थिएँ। अमेरिकामा क्यालिफोर्नियामा हजारौँ नेपालीहरू छन्। 6 घन्टाको फ्लाइट लिएर डलर तिरेर गएर वासिङटन डिसी जानुपर्छ। जम्मा 20-50 लाख रुपियाँ परराष्ट्र मन्त्रालयले अमेरिकामा भएको नेपाली दूतावासलाई दियो भने क्यालिफोर्निया एरियामा एउटा कार्यालय खोलिदियो भने आनन्दले नेपालीहरूले डलरो त्यो पैसा नेपाल पठाउलान्। अहिले 319 जनाले निवेदन दिएका छन् रुसमा भएका नेपालीहरूको परिवारले। त्यसलाई फर्काउने सन्दर्भमा अलिकति मेहनत गर्दाखेरि गर्न सक्ने ठाउँहरू छ। यस्तो क्विक विनहरू प्रत्येक मन्त्रालयमा छ। भौतिक योजना मन्त्रीले कति काम गर्नु छ, यो त हाम्रो पुँजीगत खर्चको ठुलो अंशै त्यहाँ जोडिएको छ, त्यो सबैको योजना बनाउनु नै होला। तर म अस्ति हुलाकी राजमार्गको यात्रा गरेर आएको, त्यो कमला पुल 68 सालमा बन्यो, भासियो, फेरि लुम्बिनी पुरानै कन्स्ट्रक्सन कम्पनीले पायो। अहिले इन्सुरेन्सको क्लेम गरेको हुनाले गर्दा अड्किएको छ। भाद्र 5 गतेबाट अनसन बस्दै हुनुहुन्छ त्यहाँ साथीहरू। अहिले मन्त्रीजी अलिकति तात्नुभयो भने त्यो जुन कम्पनी लुम्बिनी कन्स्ट्रक्सन कम्पनी छ, कहाँनिर के समस्या भएको भनेर राम्रोसँग कुराकानी गर्नुभयो भने यसको निर्माण फेरि प्रारम्भ हुन सक्छ। कति सानसानो कामहरू छ, तर कति महत्त्वपूर्ण कामहरू छ। हिजो मैले मान्य कृषि मन्त्रीको पार्टी कार्यालयमा लामो योजनाहरू सुने, खुसी लाग्यो, धेरै तयारीहरू गर्नुभएको रहेछ। दुधको समस्याको बारेमा हामीले धेरै कुराहरू गऱ्यौँ। अहिले 60 करोडको भुक्तानी डिडिसीले गर्न लागेको, प्राइभेटले पनि गर्न लागेको हुनाले केही हल्का भएको छ, तर यो सिजन मात्र हो, यो फेरि दुधको समस्या आउँछ। दुधको समस्यालाई मान्य कृषि मन्त्रीले अहिले तुरुन्त मान्य उद्योग मन्त्रीसँग बसेर बङ्गलादेशमा निजी क्षेत्रकै साथीहरूले जुन मेहनत गर्नुभएको छ, थोरै फुट एन्ड माउथ डिजिजका सन्दर्भमा केही महत्त्वपूर्ण निर्णय कृषि मन्त्रालयले गर्ने, केही निर्णय वन मन्त्रालयले, केही निर्णय उद्योग मन्त्रालयले गर्ने हो भने हाम्रो दुधको लागि बङ्गलादेशको बजार, हाम्रो दुधको लागि चीनको बजार खुल्न सक्छ। अनि मात्रै हाम्रो दुध बढी उत्पादन भएको बेलामा हाम्रो किसानहरूले मूल्य पाउने अवस्था हुन्छ। यो के गर्नै पर्दैन। कृषि मन्त्री र उद्योग मन्त्री अलिकति बस्नुभयो, छलफल गर्नुभयो, मेहनत गर्नुभयो, अलिकति थोरै यसमा ध्यान पुर्याउनु भयो भने यो कुरा गर्न सकिन्छ। कृषि मन्त्रीले बोल्नुभएको छ मलको बारेमा, सहकारीबाट मल जुन वितरण हुन्छ, मलको ठुलो काम गर्नु छ, त्यो 1 वर्षमा सक्नु होला, 2 वर्षमा सक्नु होला, तर अहिले सहकारीबाट वितरण हुने मलको कार्यविधि उहाँले सामान्य संशोधन गरिदिनु भयो भने एक हप्तामा गर्न सक्नुहुन्छ। अहिले मल वितरण गर्ने कुरामा केही न केही सजिलो हुन्छ। वन मन्त्रालयलाई हाम्रो कृषि समितिले निर्देशन दिएको छ कि बाँदरका सन्दर्भमा हानिकारक वन्यजन्तु, कृषि वन्यजन्तु भनेर घोषणा गरिदियो भने बाँदर, अस्ति मैले मधेसमा हेरेँ नीलगाईको त्यत्रो समस्या रहेछ, सदनमा उठाएको उठाइछौँ हामी। वन मन्त्रीले अलिकति गएर बाँदरको कुरा गर्नुभयो, यसको कुरा गर्नुभयो र उता झापादेखि आउँदै गर्दा हात्तीको यति ठुलो आतङ्क छ। अलिकति दुईवटा तिनवटा मन्त्रीहरू बसेर 2 दिन 24 घन्टा 48 घन्टा बसेर काम गर्नुभयो भने यो विषयहरूमा यति धेरै ठुलो राहत दिन सकिन्छ। सम्माननीय सभामुख महोदय, कानुन मन्त्रालयले गर्ने काम कति छ? वर्षभरि कानुन मन्त्रालयले काम गर्नुपर्नेछ। 117 भन्दा त बढी कानुनहरू नै अहिले हाम्रो यहाँ सङ्घीयता सम्बन्धी कानुनहरू बनाउनु पर्नेछ। तर हेर्नुहोस् त, कानुन मन्त्रालयले सानसानो कामको मैले स्मरण गराउन खोजेको। अस्ति गण्डकी प्रदेश सरकारले एउटा कानुन बनायो, त्यो कानुन राइट सेयरिङ सम्बन्धमा थियो। राइट सेयरिङको सन्दर्भमा कानुन बनायो, तर अहिले त्यो कानुन लागू भएन। कानुन लागू किन भएन भने सङ्घको सरकारले यातायातको पुरानो कानुनमा एउटा बुँदा संशोधन नगरिदिएको कारणले गर्दा त्यो कानुन लागू भएन। अब अहिले यदि कानुन मन्त्रीले चाहनुभयो भने मजाले यो 24 घन्टा 48 घन्टाभित्र यो कानुनका सन्दर्भमा काम गरेर अहिले चलिरहेको सदनमा ल्याउन सक्नुहुन्छ। हामी त्यहाँ उहाँसँग काम गर्न तयार छौँ, हामी त्यहाँ उहाँलाई मद्दत गर्न तयार छौँ। श्रम मन्त्रालयको हेर्नुहोस्, यति धेरै काम छ श्रम मन्त्रालयले गर्नुपर्ने, तर अहिले के पनि गर्नु परेन। म अस्ति कतार गएँ, कतारमा दुईजना बहिनीहरू दूतावास बाहिरपट्टि भेटेँ, सानसाना कलिला बहिनीहरू, एकछिन कुराकानी गरेँ। व्यक्तिगत रूपमा ती बहिनीहरूलाई परेको समस्याको हल गर्ने कोसिस व्यक्तिगत रूपमा गर्ने कुरा छँदैछ, तर त्यसबाट के भएको त समस्या भनेर बुझ्दै गर्दाखेरि कतारमा उनीहरू कम्पनीको भिजामा जाने तर घरेलु कामदारको रूपमा लगाउने, भनेको जस्तो उनीहरूले पे नपाउने, भनेको जस्तो पे नपाएपछि उनीहरू तुरन्त घर फर्कन चाहने। भर्खरको बहिनीहरू छन्, नेपाल फर्कन चाहेका छन्, तर नेपाल फर्कनको लागि भोलि नेपाल आइसके पछाडि उनीहरू यहाँ लड्छन्, भिड्छन्, सबै कुरा गर्छन्, तर दूतावासले नेपाल कसरी फर्काउने हो? कतार जस्तो दूतावासलाई अलिकति भएपरि आउने भनेर 20-40 करोड पैसा त्यो दूतावासलाई दिने हो भने लास पठाउनको लागि पनि पछाडि त्यसको क्षतिपूर्ति, त्यसको परिपूरण हुन्छ। तर किन कहिलेकाहीँ हामी समाचार किन पढ्छौँ, यति दिन लास अड्क्यो भनेर पढ्छौँ भने त्यो एम्बेसीसँग 2-5 करोड पैसा पनि छैन। 2-5 करोड पैसा छुट्टै एम्बेसीमा राखिदियो भने यस्ता बहिनीहरूलाई नेपाल पठाउनु पनि मिल्छ, अड्केको लासलाई नेपाल पठाउनु पनि मिल्छ, अनि पछाडि जहाँबाट असुल उपर गर्ने असुल उपर गर्न मिल्छ। मैले सम्मानित सभामुख महोदय आज भनेका यी कुराहरू योभन्दा बढी भन्दिनँ। मैले खालि के मात्र स्मरण गराउन खोजेको सम्मानित सभामुख महोदय मार्फत मान्य मन्त्रीजीहरूलाई छोटो समय काम गरेको अनुभवको आधारमा भने प्रत्येक मन्त्रालयसँग जोडिएका यस्ता साना साना कामहरू छन्। यी साना साना कामहरू छन् तर अत्यन्त महत्त्वपूर्ण छन्। यसको लागि कुनै छुट्टै कानुन पनि चाहिँदैन, यसको लागि छुट्टै कुनै स्रोत साधन पनि चाहिँदैन, यसको लागि छुट्टै कुनै ठुलो अर्को संविधानमा बदलाव पनि चाहिँदैन, के पनि चाहिँदैन। मान्य मन्त्रीजीको इच्छा शक्ति भयो, नियत राख्नुभयो, काम हुन्छ। त्यसैले मेरो आग्रह छ, एक महिना अब साउन सकिन लाग्यो, साउन राम्रो महिना सकियो, तीर्थव्रत पनि सकिन लाग्यो, सबै सकिँदा भदौ लाग्न लाग्यो। भदौ एक महिना हाम्रो मान्य मन्त्रीजीले व्रत लिइदिनुहोस्। के व्रत पनि नबोल्ने व्रत, उद्घाटन नगर्ने व्रत। बिहान समाचार पढे पनि म यस्तो गरिदिन्छु भनेको छ, म यो ठोकिदिन्छु भनेको छ, कति अरे बाबा गर्ने ठाउँमा यस्तो गर्ने हो नि। हामी अहिले बोल्ने ठाउँमा छौँ, हामी बोल्ने हो। हेर्नुहोस् त, बोल्ने ठाउँ भएको साथीहरू बोल्न पाउनु पऱ्यो भनिराख्नु भएको छ। अस्ति गर्ने ठाउँ भएको गरेको देखेकै हो होइन। बोल्ने बेलामा बोल्ने, गर्ने बेलामा गर्ने। मान्य मन्त्रीजीहरू गर्ने ठाउँमा हुनुहुन्छ, मजाले गर्ने। प्रत्येक दिन मन्त्रीजीहरूको भाषण सुनिराखेको छ कि हामी देश विकास गर्न आएको, हामी चमत्कार गर्छौँ। अरे बाबा गरिदिनुहोस् न, तपाईँहरूले एक महिना नबोल्नुहोस् भदौ, भदौभरि हामी बोल्छौँ, यति मजाले बोल्छौँ। तपाईँहरू एउटा काम गरिदिनुहोस्, त्यसलाई 5 गुणा त्यसको प्रचार गर्ने जिम्मा हाम्रो। हेर्नुहोस् त कति छौँ हामी काङ्ग्रेस एमाले, हामीले टेबल ठोक्दै गर्दा यहाँ ढ्याङ ढ्याङ आवाजले तर्सेर जाने अवस्था हुन्छ। तपाईँहरूले अहिले राम्रोसँग काम गरिदिनु भयो भने धम्माधम तपाईँहरूले काम गर्ने, हामी यहाँ बोल्ने, टेबल ठोक्ने, तपाईँहरू बाहिर बोल्दै नबोल्ने। मन्त्री यहाँ आउने, उपस्थित हुने, हाम्रो कुरा सुन्ने, थपक्क मन्त्रालय जाने, काम गर्ने, परिणाम दिने। कहीँ कतै मन्त्रीको अन्तर्वार्ता पढ्नु नपरोस्, कहीँ कतै भाषण सुन्नु नपरोस्। र सम्माननीय प्रधानमन्त्रीजीको पनि म ठाउँ ठाउँमा गएर म भ्रष्टाचार पनि गर्दिनँ, म गर्न पनि दिन्न भन्ने होइन। त्यो प्रधानमन्त्रीले भनिराख्नै पर्दैन, प्रधानमन्त्रीले गर्नै पाउँदैन, त्यसैले भन्नै पाएन। तर भन्ने कुरा के हो भने, गर्ने कुरा के हो भने, गर्ने कुरा भनेको अहिले संसदमा कानुन छ, त्यो कानुनहरूमा मद्दत गर्ने। अहिले अघि मैले जुन प्रकरणको बारेमा कुरा गरेँ ती विषयहरूमा सही ढङ्गले ती विषयहरूलाई निरूपण गर्ने, यो काम सम्माननीय प्रधानमन्त्रीजीबाट होस् भन्ने म आग्रह गर्न चाहन्छु। हामी यहाँ सत्तापक्षका थुप्रै साथीहरू छौँ जो अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको, थुप्रै के हामी सबै छौँ, केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको सरकार, कङ्ग्रेस र एमाले मिलेर बनेको सरकार छ। एउटा जोखिम पनि हो यो अनयुजुअल छ।
यसबाट अघि भनेको जस्तो यसले डेलिभरी गर्नै पर्छ, यसले आफूले गरेको बाचाहरू पुरा गर्नै पर्छ र त्यो बाचाहरू पुरा गर्ने कुराको सन्दर्भमा हृदयबाट भित्रैबाट यसलाई मद्दत गर्न चाहन्छु। हाम्रो मद्दत गर्न चाहेको हाम्रा चाहनाहरूलाई सरकारले पनि त्यही ढङ्गले बुझोस्, तर सँगसँगै don't take us for granted. मैले हिजो प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दा पनि यहाँ उभिएर त्यही कुरा भनेको थिएँ कि तपाईँलाई भोट हालेको हुँ, तपाईँको पक्षको सांसद हुँ, तर यहाँ बसेर टाउको गनेर सबै हाम्रा सांसद हुन्, हामीले जे भने पनि यी थपडी बजाउँछन् भनेर चाहिँ त्यसरी नलियोस्। हामी विवेक भएका सांसदहरू छौँ, हामी सबैजना हामी जिम्मेवारी लिएर आएका छौँ, हामी हाम्रो पार्टीको निर्णयसँग बाँधिएका छौँ, हामी यो सरकारको हामी यहाँभित्र सहभागी छौँ, हाम्रो सरकार हो यो, यसलाई सफल बनाउन चाहन्छौँ। हामी संसदभित्र बसेर अहोरात्र काम गर्न चाहन्छौँ। सम्माननीय सभामुख महोदय, कहिलेदेखि सदन रोक्ने हो, सदन रोकिसके पछाडि बिलहरू छ, हामी केही समय त्यो बिलमा टाइम दिन चाहन्छौँ। 3-4 महिना हाउसभित्र हाम्रो भित्र भएका बिलहरू टुङ्ग्याएर यो पार्लियामेन्ट सबैभन्दा बढी बनाउनु पर्ने कानुनहरू बनाएको यो सरकारको बेलामा, यो संसदको बेलामा बनाएको अवस्था हामी बनाउन चाहन्छौँ। भोलि टिआरसी आउँदैछ, म यसमा पनि केही कमी कमजोरीहरू छन्, ती कुराहरू छलफल गरौँला, सच्याउँला, तर लार्जली अहिले नयाँ सरकार बनिसके पछाडि यत्रो ठुलो उपलब्धि भएको छ। यो विषयहरूको सन्दर्भमा यो बाटो अगाडि बढ्ने क्रममा हामी सम्पूर्ण रूपमा साथ दिन चाहन्छौँ, तर साथ दिनका निम्ति त्यही ढङ्गबाट, कामबाट, परिणामबाट यी विषयहरूका सन्दर्भमा आधार निर्माण गर्नका लागि म सरकारलाई एकपटक फेरि शुभेच्छा पनि प्रकट गर्छु, ध्यान आकर्षण पनि गराउँछु। तिनवटा कुरा अन्त्यमा दोहोऱ्याउँछु। सरकारले भन्यो म सबैको चित्त बुझाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समानुपातिक समावेशी प्रतिनिधित्व अझै थप सुदृढ हुने गरिकन म संविधानलाई यसरी संशोधन गर्छु जसको कारणले गर्दा यसभित्र देखिएका जटिलताहरूको हल होस्। म भ्रष्टाचार नियन्त्रण गर्छु, म सुशासन दिन्छु र म सेवा प्रवाह विकास निर्माणलाई अर्को चरणमा पुर्याउँछु भन्ने जुन उसको उद्घोष छ, त्यो उद्घोषमा सरकारले सफलता प्राप्त गरोस्, हाम्रो साथ रहन्छ। यति भन्दै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
सभामुख महोदय, फेसबुकमा एउटा चर्चित समूह छ युवाहरूको, मेन्स रुम रिलोडेड अथवा एमआरआर भन्ने। त्यहाँ अस्ति कसैले सोधिरहेका थिए देशभित्र बस्दा ठिक कि विदेश जानु ठिक, अनि अधिकांशको कमेन्ट त्यहाँ थियो विदेश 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 विदेश। त्यो पोस्टमा आउने लगभग कमेन्ट त्यस्तै नै थियो। आज जो कोही पनि 12 कक्षा सकेर विदेश जाने चाहिरहेका छन्। युवा पलायनको महामारी नै चलिरहेको छ। सभामुख महोदय, मेरा उमेरका अधिकांश साथीहरू विदेशमा छन्। उनीहरूलाई नेपाल जोड्ने एउटै कडी भनेको उनीहरूको बा र आमा हुन्। यो कडीको मृत्यु भएमा उनीहरूलाई नेपालसँग मतलब पनि हुनेवाला छैन। र अर्को, अहिले जुङ्गाको रेखी नबस्दै देश छाड्नेहरूको लर्को छ। के देखाएर हामी उनीहरूलाई यो देशमा बस्न बोलाउने? फर्किएकाहरूको पनि हामीले व्यवसायमा कति गाह्रो बनाइदिरहेका छौँ व्यवसाय गर्नेलाई। राजनीतिमा केही गर्नेहरूको लागि सुमना श्रेष्ठको जस्तो हालत बनाउन खोजिरहेका छौँ हामी। विदेशबाट युवाहरू हामीलाई फर्किने वातावरण बनाउनु चाहिँ रवि दाई भन्छन्, अनि म रवि दाईको अनुहार हेर्छु र म्युजिकल चेयरमा नाचिरहेका तीनजना नेतृत्वको अनुहार सम्झिन्छु, मलाई लज्जा लागेर आउँछ। अबको केही वर्षभित्र हामीलाई युवा दक्ष कर्मचारीहरूको हाहाकार हुनेवाला छ। हाम्रा सेना प्रहरीमा भर्ती हुनेको सङ्ख्या पुर्याउन हामीलाई मुस्किल हुनेवाला छ। हाम्रो गाउँघरमा क्याम्पस कलेजहरू रित्तिसके, विश्वविद्यालयहरू रित्तिसके। एउटा समाज चलाउन समाजभित्र किसान चाहिन्छ, पसले चाहिन्छ, विद्युतीय सामान बनाउने मेकानिक चाहिन्छ, ड्राइभर चाहिन्छ। समाजलाई चाहिने यी सबै जनशक्तिहरू हामीसँग छ त? अवस्था चिन्ताजनक छ सभामुख महोदय, तैपनि हामी गम्भीर देखिँदैनौँ, चिन्तित देखिँदैनौँ। हामीलाई चिन्ता छ त केवल सरकार गठन अनि विघटनको। हामीले सदनमा जतिसुकै विश्वासको मत पुष्टि गरे पनि जनतामाझ हामी सबैले विश्वासको मत गुमाइसकेका छौँ। सरकारको नेतृत्वमा जोसुकै आओस्, आम नागरिकलाई कुनै उत्साह छैन, कुनै उमङ्ग छैन। यस्तो राजनीतिक अस्थिरतामा स्थिर केही छ भने त्यो आम नागरिकको अविश्वास हो र निराशा हो। सभामुख महोदय, घरमा बा आमा जस्तो हुन्छन् त्यही अनुसारले त्यो घर चल्ने हुन्छ, त्यही अनुसारको अनुशासन हुने गर्दछ। देशको हकमा पनि उस्तै हो सभामुख महोदय। यो देशको प्रधानमन्त्री बनेका बाको जिम्मामा यो देशको नागरिकहरू छन्। बा सही बाटोमा हिँडे मात्रै यो देशका जनताहरू सही बाटोमा लाग्छन्। छोराछोरीहरू पनि त्यही अनुसारले ठिक भएर जान्छन्, नाति पुस्ता पनि त्यस्तै हुन्छन्। बा गलत बाटोमा लाग्यो भने छोराछोरीले के सिक्ने र नाति पुस्ताले के सिक्ने? केही दिन अगाडि बङ्गलादेशको घटनाले एकदमै झस्काएको छ सभामुख महोदय। यो युवा पलायनको महामारी भोग्न बाध्य युवाहरूको आक्रोशले कतै देश लुट्नेहरूलाई नै भगाउने आन्दोलन नथालुन्। अब पलायन हुने युवा होइन, युवा बेच्ने नेतृत्वको पलायन आवश्यक छ भन्ने युवाहरूको आक्रोश म देख्दैछु। हसिनालाई देखेर कति नेतृत्वको पसिना आयो कि आएन होला, तर युवाहरूको आक्रोश र जोसको झिल्को बलेको छ। अब एउटा केवल सलाई कोर्न मात्र बाँकी रहेको छ जस्तो लाग्छ मलाई। कसैले नचेत्ने हो भने अब त्यो दिन धेरै टाढा छैन जस्तो लाग्छ। म यो सबैमा होसियार हुन आग्रह गर्दछु।
सदनमा एकजना मान्यज्यूले हामी सत्तापक्षमा हुँदा दिनु भन्नु भाषण भएको मलाई खुब मन परेको थियो। सायद सरकारमा गएपछि उहाँले बिर्सिनु भयो कि उहाँको र सरकारको र सम्पूर्ण सांसदको ध्यान आकर्षणको लागि म पुनः उहाँको मन्तव्य दोहोऱ्याउन चाहन्छु। उहाँ भन्नुहुन्थ्यो, एउटा पनि काण्डमा संलग्न भएको एकजनाले पनि मुक्ति नपाओस्, सभामुखको दाहिने आसनमा बस्ने होस् वा देब्रे आसनमा बस्ने होस्, कसैले उन्मुक्ति नपाओस्, नेता होस् कि नाता पर्ने होस्, कसैले उन्मुक्ति नपाओस्, रुखको छारीमा बस्ने होस् कि घाम ताप्ने होस्, हचिया हतौडा बोक्ने होस् कि घन्टी बोक्ने होस्, कसैले उन्मुक्ति नपाओस्। सुन्दा बडो राम्रो लाग्ने, तर कार्यान्वयनमा उहाँको पार्टी र उहाँहरूको सहभागी सरकारको कुनै चाल देखिँदैन। प्रतिपक्षमा रही सदनमा कराउने साथीहरू अहिले सरकारमा हुनुहुन्छ। खोइ गाई खोलाले बगायो, खोइ खोला सुक्यो भन्ने बालुखान याद आउँछ मलाई। खोइ काण्ड सत्ताले बगायो, खोइ सत्ता निदायो भन्नुपर्ने अवस्था सिर्जना भएको छ। सभामुख महोदय, नेटफ्लिक्सको वेब सिरिजमा रमाउने हाम्रो आजको पुस्तालाई देशभित्रका बाहरूले काण्डमा कारवाही गरेर नयाँ एपिसोड कहिले देखाउने हो? युवा पुस्ता आतुर छन् यस्ता ओलिम्पिक्सको वेब सिरिज हेर्नलाई। टेरामेक्स होस् कि टी स्टेट टिकापुर होस् कि सहकारी, खोलिदिनु सबको पाइल। अब खोल्ने होइन, बन्द गर्नतिर लागौँ सभामुख महोदय, खुट्टा डरौँसँग टेक्नु पर्यो। 47 साल यताको विभिन्न काण्डहरूको छानबिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अब गर्न सक्दैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भर पर्न छोडिदिउँ। खालि नापी विभागका साना साना कर्मचारीहरूलाई कारवाही गरेर देखाउने यो आयोगलाई बरु एउटा सर्वशक्तिमान उच्चस्तरीय न्यायिक आयोग गठन गरौँ पूर्व महान्यायाधिवक्ताको नेतृत्वमा। सहकारी काण्ड भनेर प्रतिपक्षमा रहँदा कुर्ने सत्तामा पुगेपछि तैचुप मैचुप हुन थाले। मकै पोलेको पैसा, मकै पोलेको पैसा भन्नुहुन्थ्यो त खोइ त बोलेको। अब अस्ति एकजना सहकारी पीडितको मृत्यु भयो, खोइ त रोस्टम घेरेको, सरकार पाउन मात्रै रहेछ होइन त यो सबै गरेको। अस्तिसम्म हाम्रो माननीय रवि लामिछानेले ऋण लिएको प्रमाण छ भन्नुहुन्थ्यो। हाम्रो सभापतिले यो सदनमा प्रमाण ल्याउनुहोस्, म यो राजनीति छोडिदिन्छु भन्नुभयो। महिनौ बित्यो, समिति बन्यो, दिनुको सट्टा अब नयाँ गृहमन्त्रीलाई, अब प्रमाण दिनुको सट्टा नयाँ गृहमन्त्रीलाई उहाँले देखाउन थाल्नु भएको छ। उहाँ आफू चाहिँ उम्किरहने। यस्तो छलछामको राजनीति कहिलेसम्म गर्ने हो सभामुख महोदय? हाम्रो राजनीति, हाम्रो संसदीय अभ्यासमा जे कुरा गरिनुपर्ने हो, जे अभ्यासमा ल्याउनु पर्ने त्यो कहिले पनि भएन, त्यो बाहेक सबै हुँदैछ। त्यसैले पनि जनतालाई जुनसुकै सरकार आए पनि ताप्केबाट खसेर भुङ्ग्रोमा भन्ने भान भइरहेको छ। कि सच्चिने कि सकिने भन्ने विषयलाई गम्भीरतापूर्वक हेरौँ। युवा पलायनको महामारीलाई रोकौँ। देशका नेतृत्वमा पदासीन बाहरूले नयाँ पुस्तामा आशा जगाउने गरेर काम गर्नुहोस्। धन्यवाद।